नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। मध्य प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले सांसद सरोज कुमार यादव नियुक्त हुनुभएको छ। सोमबार बिहानै मधेसमा नेकपा एमाले नयाँ गेम गर्न सफल भएको हो। बिहान 4 बजे कामचलाउ मुख्यमन्त्री जितेन्द्र सोनललाई आफू बिरामी परेको र श्वास फेर्न गाह्रो भइरहेको भन्दै काठमाडौँको लागि हिँड्नुभएकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले महोत्तरी र सिन्धुलीको सिमाना जंगलमा रहेको पानस कटेजमा एमाले दलका नेता सरोज कुमार यादवलाई नयाँ मुख्यमन्त्रीमा चयन गर्नुभएको हो। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर मुख्यमन्त्री कार्यालयमा तोडफोड भएको छ। मध्य प्रदेशमा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस सहितका 7 दलका नेता र कार्यकर्ताले मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका हुन्। सोमबार बिहान प्रदेश प्रमुख सुमित्रा भण्डारीले नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता यादवलाई ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। दलका कार्यकर्ताहरूले प्रदेश गृह, सञ्चार तथा कानुन मन्त्रालयमा तालाबन्दी समेत गरेका छन्। मध्य प्रदेशको मुख्यमन्त्रीमा एमालेका सरोज कुमार यादवको नियुक्ति विरुद्ध नेपाली कंग्रेस सहित 7 राजनीतिक दल रिट लिएर सर्वोच्च अदालत जाने भएका छन्। मध्य प्रदेशकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहान महोत्तरीको बर्दिवासको पानस कटेज पुगेर संविधानको धारा 168 को उपधारा 3 बमोजिम मध्य प्रदेशको मुख्यमन्त्रीमा ठूलो दलको हैसियतले एमाले संसदीय दलका नेता सरोज यादवलाई नियुक्त गर्नुभएको थियो। तर 7 दलले भने धारा 168 को उपधारा 2 बमोजिम नै सरकार गठनको आह्वान गर्न मागसहित सर्वोच्चमा रिट निवेदन दिने निर्णय गरेका हुन्।
अहिले दलको बैठकमा हामी सबै दल संयुक्त रूपले यो 168 को 2 मा के भन्छ आह्वान गर्नको लागि हामी अदालतमा, सर्वोच्च अदालतमा कानुनी उपचारको लागि हामी निवेदन दिने।
नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलमा गएर पुनः फर्किन लागेकाहरूलाई स्वागत गरिएको छ। सोमबार राष्ट्रिय सभागृहमा एक समारोह गरी रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूलाई एमाले अध्यक्ष केपी ओली लगायतले स्वागत गरेका हुन्। कार्यक्रममा अध्यक्ष ओली लगायतका नेताले ओली नेतृत्वको सरकारको आलोचना गर्दै संसद पुनर्स्थापनामा जोड दिएका थिए।
नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने पनि केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले। तपाईँहरू पढ्या पढ्यै हुनुहुन्छ त, तर त्यस्तो एमाले रित्तै भइसक्यो भन्नेको तलतिर झुट भनेर एउटा कमेन्ट त लेख्नु पर्थ्यो, त्यो चाहिँ फेरि अर्को कमी छ हाम्रो। त्यति त लेख्न सक्नु पर्थ्यो नि त, केही गर्नु परेन, झुट भनेर त लेख्न सक्नु पर्यो।
यस्तो अवस्थामा जुन क्रान्तिकारी शक्तिहरू अब जहाँ जुन अवस्थामा अलमल गरेर बसिरहनु भएको छ, जो नेकपा एमालेको प्याडमा नर्सरीमा हुर्केर विभिन्न ठाउँमा हुनुहुन्थ्यो, ती सबै मान्छेहरू अब नेकपा एमालेको यो आजको राष्ट्रिय जिम्मेवारी पुरा गर्नको लागि, आजको यो सार्वभौमिकताको रक्षा गर्नको लागि, सार्वभौमिकता मात्रै होइन, सार्वजनिक सम्पत्तिको रक्षा मात्रै होइन, नागरिक जीवनको रक्षाको लागि पनि नेकपा एमाले भएर सन्धिसाल जस्तै उभिनुपर्छ भन्ने लाग्छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मध्य प्रदेशलाई स्वायत्त घोषणा गर्न आह्वान गर्नुभएको छ। मधेसमा नयाँ मुख्यमन्त्री नियुक्तिका विषयमा विवाद चलिरहेका बेला राउतले भने मध्य प्रदेश सभाको बैठकबाटै प्रदेशको स्वायत्तता घोषणा गर्न प्रस्ताव गर्नुभएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। सोमबार बिहान प्रधानमन्त्री कार्कीले पशुपतिनाथ पुगेर मन्दिरको दर्शन गर्नुभएको हो। पशुपतिनाथ मन्दिरमा प्रधानमन्त्री कार्कीलाई पशुपति क्षेत्र विकास कोषका कर्मचारीले स्वागत गरेका थिए। निर्वाचन आयोगले पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल गरेको छ। सोमबार बिहान निर्वाचन आयोगमा पूर्व प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूसँग छलफल गरेको हो। आगामी फागुन 21 गते घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले लिनुपर्ने रणनीति, अपनाउनु पर्ने सावधानीबारे पूर्व प्रमुख निर्वाचन आयुक्तसँग छलफल गरेको हो।
निर्वाचन तोकिएको मितिमा निर्वाचन हुनुपर्छ र आन्दोलनबाट आएका समूहले राखेका मागहरू पुरा हुने किसिमले निर्वाचनलाई मोडलिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन र I voting र पोस्टल भोटिङ के उपयुक्त हुन्छ र के गर्न सकिन्छ त्यसमा पनि विचार गर्नुपर्छ। सरकारले निर्वाचन आयोगलाई बलियो बनाउनको लागि आर्थिक रूपमा जे जे जति जनशक्ति चाहिन्छ, जे जति इक्विपमेन्ट चाहिन्छ, जे जति खालको आधुनिक प्रविधि चाहिन्छ, त्यो प्रविधिलाई चाहिने स्रोत साधन सामग्रीहरू समयमा उपलब्ध गराउनुपर्छ। निर्वाचन अवश्यम्भावी छ। निर्वाचन सम्पन्न नभएसम्म हामी अर्को स्टेपमा जान सक्दैनौँ।
ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने भएको छ। पार्टी कुलमानको भए पनि त्यसको संयोजक भने पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय हुने भएका छन्। साथै चुनाव चिन्ह भने चिम रहने भएको छ। उज्यालो नेपालको संयोजकमा उपाध्याय भए पनि अरू सबै सदस्य रहने गरी निर्वाचन आयोगमा दल दर्ता हुने भएको छ। मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावल नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित हुनुहुने भएको छ। आगामी बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमका बीच उहाँ नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन लाग्नु भएको हो। नेकपा एमालेबाट निष्कासनमा पर्नुभएका नेता रावलले त्यसपछि मातृभूमि जागरण अभियान सञ्चालन गर्नुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संविधानलाई सही मार्गमा ल्याउने एकमात्र बाटो चुनाव भएकाले यसमा कुनै अलमल गर्न नहुने बताउनु भएको छ। महामन्त्री थापाले आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै फागुन 21 गतेको चुनावबाटै नयाँ संसद आउने र संविधानलाई सही मार्गमा ल्याउने यो एकमात्र बाटो हुने स्पष्ट पार्नु भएको हो। यही निर्णय पार्टीको तर्फबाट प्रधानमन्त्रीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा समेत प्रष्ट रूपमा राखिएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकार समयमा नै निर्वाचन सम्पन्न गराउन कटिबद्ध रहेको बताउनु भएको छ। सोमबार भक्तपुर क्यान्सर अस्पतालको 31औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गौतमले सरकारको मुख्य म्यान्डेट आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउनु रहेको उल्लेख गर्दै त्यसलाई समयमा सम्पन्न गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लागि पर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
यहाँहरूलाई थाहा नै छ, हामी चाहिँ जेनजी आन्दोलनको क्रममा अब देशमा आमूल परिवर्तन ल्याउनुपर्छ र हाम्रो सुशासन र भ्रष्टाचार विरुद्धको एउटा म्यान्डेट लिएर आएको हो। तर हाम्रो मुख्य म्यान्डेट चाहिँ निर्वाचन गर्ने पनि हो। फागुन 21 गते हामीले निर्वाचन गर्नुपर्छ। त्यसको लागि हामीले देशमा सकारात्मक वातावरण बनाउनुपर्छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले समाज रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका अविस्मरणीय रहेको बताउनु भएको छ। सोमबार चलचित्र विकास बोर्डको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले समाज र मुलुकको यथार्थमा आधारित चलचित्र मार्फत समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन भूमिका खेलेका चलचित्रकर्मीहरूलाई राज्यले हेर्नुपर्ने बताउनु भएको हो।
देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु।
शिक्षक, प्राध्यापक, कर्मचारी राजनीतिक दलमा लागे कारबाही गर्ने निर्णयको आलोचना भएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सोमबार प्रतिक्रिया दिनुभएको छ।
चुनाव प्रचारमा लागेर पठन पाठन नछाड्न उहाँले आग्रह समेत गर्नुभएको छ। आइतबार मन्त्री पुनले राजनीतिक दलमा आबद्ध शिक्षक, प्राध्यापक र कर्मचारीका संघ संगठनलाई मन्त्रालयले मान्यता नदिने निर्णय गर्नुभएको थियो। राष्ट्रिय सभाका सांसदहरूले अध्यागमन सम्बन्धी कमजोर कानुन र कार्यान्वयनको कमजोरीका कारण व्यथिति र अनियमितता बढेको भन्दै तत्काल सुधार गर्नुपर्नेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। अध्यागमन व्यवस्थापन र नागरिकहरूको यात्रा सहजीकरणको दिशामा अन्तर्राष्ट्रिय असल अभ्यासको समेत अध्ययन गरेर नेपालको परिवेश अनुरूप कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ। कीर्तिपुर निर्माण व्यवसायी संघले त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवन निर्माणमा अवरोध गर्नेलाई कारबाही गर्न माग गरेको छ। संघले सोमबार विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, रेक्टर खड्ग केसी लगायतका पदाधिकारीहरूलाई भेटी कारबाही गर्न माग गरेको हो। संघले निर्माण व्यवसायीले सम्पूर्ण प्रक्रिया पूरा गरी ठेक्का प्रक्रिया मार्फत चमेना गृहको निर्माण थाले पनि अनुचित लाभ उठाउने नियतले केही विद्यार्थी नेताहरूले बार्गेनिङ गरेको आरोप लगाएको छ।
निर्माण व्यवसायबाट कार्य थालनी भएको र यसै क्रममा निर्माण कार्य बिथोल्ने र अनुचित लाभ उठाउने बदनियतले विभिन्न विद्यार्थी सङ्घ सङ्गठनको नाम लिँदै विभिन्न व्यक्तिहरूले निर्माण व्यवसायलाई धम्क्याउने, तर्साउने र काम रोक्ने आदेश दिने, निर्माण स्थलमा प्रवेश गरी भौतिक संरचना भत्काउने र क्षति समेत पुर्याउने कार्य भएको र अन्य त्रिपुरी परिसरमा निर्माण भइरहेको निर्माण स्थलमा पनि सोही गतिविधि पटक पटक भइरहेकोले उक्त विषयमा समस्त हामी किर्तिपुरवासी नागरिक र निर्माण व्यवसायको गम्भीर ध्यानाकर्षण भएको छ।
3.5 अर्ब रुपैयाँ लगानीमा बुटवलमा होटल हायत प्लेस सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिका 8 सुक्खानगर स्थित बुटवल नारायणगढ सडक खण्डको छेउमा निर्माण गरी सञ्चालनमा ल्याइएको होटल हायत प्लेस लुम्बिनी प्रदेशको आर्थिक केन्द्र बुटवलको पहिलो 5 तारे होटल हो। नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले देशमा रोजगारी सृजनाको लागि सरकारले पुँजीगत खर्च बढाउनु पर्ने बताउनु भएको छ। ट्रेड युनियन कंग्रेसले सोमबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपालमा हाल विकास न्यून मात्रै हुने गरेको बताउनुभयो। यस्तै अध्यक्ष कुँवरले जेनजी आन्दोलनका कारण उद्योग कारखानामा भएको तोडफोड र आगजनीका कारण धेरै श्रमिकहरू बेरोजगार हुनु परेको बताउनुभयो। नेपाली बजारमा सोमबार सुनको मूल्य तोलामा 2900 रुपैयाँ बढेको छ। अघिल्लो दिन तोलामा 2,38,600 रुपैयाँ कायम भएको छापावाल सुनको मूल्य सोमबार बढेर तोलामा 2,41,500 रुपैयाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य बढेर तोलामा 3065 रुपैयाँ कायम भएको छ। नेपाल राष्ट्र बैंकले दुई बैंकलाई सचेत गराएको छ। राष्ट्र बैंकले कालो सूचीमा रहेका व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थाले त्यस्तो सूचीबाट फुकुवा नभएसम्म आफ्नो खातामा रकम जम्मा गर्ने बाहेक अन्य कुनै पनि किसिमको बैंकिङ कारोबार गर्न नपाउने व्यवस्था पालना नगरेपछि कुमारी बैंकलाई सचेत गराएको जनाएको छ। प्राइम कमर्सियल बैंकले कर्जाको भाखा नागेको अवधिको आधारमा वर्गीकरण नगरेको, कर्जा बक्यौता अवधिको आधारमा कर्जा नोक्सानी व्यवस्था कायम नगरेकोमा सचेत गराएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.80 अङ्कले घटेर 2560.29 को बिन्दुमा रोकिएको छ। आज 327 कम्पनीको 40,591 पटकको कारोबारमा 4 अर्ब 51 करोड 44 लाख 8,236 रुपैयाँ बराबरको कारोबार भएको छ। आज दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर मूल्य 9.99% बढ्यो। यसैगरी उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। अमेरिकी सिनेटमा सटडाउन अन्त्य गर्ने पक्षमा 60 मत र विपक्षमा 40 मत परेको छ। डेमोक्रेटिक पार्टीका 8 सांसदले सरकार र रिपब्लिकन पार्टीका नेतालाई सटडाउन खोल्न दिने समझदारी गरेको केही समयपछि सिनेटमा मतदान भएको हो। यसलाई लामो समयदेखिको सटडाउन अन्त्य हुने दिशाको पहिलो कदमका रूपमा लिएको छ।
फिलिपिन्सको अरोरा प्रान्तको राजधानी बेलरमा सुपर टाइफुन फङ ओङको प्रभावमा हावा र वर्षा तीव्र हुँदै गइरहेको छ। शक्तिशाली छालहरू आएका छन्। फिलिपिन्सको मौसम ब्युरोले आँधी बेहरी, बाढी र पहिरोका लागि धेरै चेतावनीहरू जारी गरेको छ। देशभर धेरै प्रान्त र सहरहरूमा काम र कक्षाहरू निलम्बित गरिएको छ। इक्वेडरको दक्षिण पश्चिमी सहर मचाला स्थित जेलमा आइतबार भएको हिंसात्मक दङ्गामा कम्तीमा 31 कैदीको मृत्यु भएको छ। सशस्त्र झडपमा 4 जनाको मृत्यु भएपछि दिउँसो श्वास प्रश्वासमा समस्या भएर थप 27 कैदीको ज्यान गएको छ। इक्वेडरका जेलहरू पछिल्ला वर्षहरूमा लागु औषध तस्करी गिरोहहरूको प्रमुख सञ्चालन केन्द्र बन्दै गएका छन्। बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा मलेसियासँगको एएफसी एसियन कप छनौटका लागि नेपाली टोलीले प्रशिक्षण थालेको छ। मुख्य प्रशिक्षक हरि खड्काले शनिबार किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय अन्तिम टोलीको प्रशिक्षण अघि बढाएका हुन्। यो पटक उत्कृष्ट नतिजा निकाल्ने योजना नेपाली टोलीको छ।
त्यो जुन हाइएस्ट स्कोरर रेकर्ड ब्रेक गर्ने भन्दा पनि विगतका रिजल्टहरूलाई हामीले राम्रो गर्न सक्यौँ भने त्यो अटोमेटिकली ब्रेक हुन्छ, किनभने विगतमा लामो समयसम्म उसले स्कोर गर्न सकेको छैन नि। टिमले रिजल्ट ल्याउने बित्तिकै, स्कोर गर्ने बित्तिकै रिजल्ट हुन्छ, त्यो अटोमेटिकली ब्रेक हुने। त्यसको लागि म उसलाई शुभकामना पनि दिन चाहन्छु होइन, उसले पनि राम्रो गरोस् टिमको लागि होइन, स्कोर गरोस्, टिमले जितोस् भन्ने।
अखिल नेपाल फुटबल संघ एन्फाले प्रत्यक्ष प्रसारण गर्न अस्वीकार गरेपछि फुटबल खेलाडीसँगको वार्ता भाँडिएको छ। एन्फाले ए डिभिजन लिग गराउन माग गर्दै सडकमा उत्रिएका नेपाल फुटबल खेलाडी संघ तथा प्रतिनिधिलाई सोमबार वार्तामा बोलाएको थियो। 4 वर्षपछि मात्र शीर्ष लिग सुरु हुने सम्भावना देखिएपछि खेलाडीहरू आन्दोलित बनेका हुन्। नेपाली महिला क्रिकेट टोलीले भारतमा 3वटा घरेलु टोलीसँग मैत्रीपूर्ण T20 खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै महिला टोलीले आउँदो कार्तिक 27 गते बिहिबारदेखि मङ्सिर 3 गतेसम्म उत्तराखण्ड, बङ्गाल र राजस्थानसँग देहरादुनको चिदरवालामा रहेको आयुष क्रिकेट एकाडेमीमा खेल्ने जनाएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।